36 वर्षदेखि नेतृत्वमा पुष्पकमल दाहाल, 15 वर्ष महासचिव र 4 वर्ष अध्यक्ष भएका माधव नेपाल, पूर्व एमाले अध्यक्ष झलनाथ खनाल, पूर्व उपाध्यक्ष वामदेव गौतम, अधिकांश 70 वर्ष उमेर पार गरेका। एकतामा नयाँपन छ भनिए पनि नेतृत्वमा पुरानै अनुहारको भरमार छ। उनीहरू अहिले प्रदेश प्रदेशमा एकता सन्देश सभा गर्दैछन्। दाहाल, नेपाल, खनाल, गौतम, नारायण काजी, भीम रावल, उही चेहरा, उही शैली, उही भाषणको धुन सुनिन्छ। नेपालले नयाँ दल चाह्यो तर पार्टी बने पुरानै नेताबाट। एकता भनियो तर देखियो पुराना प्रवृत्ति। जनताको आन्दोलन थियो जेनजी, तर मञ्चमा उभिएका अनुहार उही 2-4 दशक पुराना। नाम नयाँ नेपाली कम्युनिस्ट पार्टी, तर नेतृत्व उही। जनताले देखेको परिवर्तन खोइ? किन युवा पुस्ता यो एकताको अस्त्रले जन्मेको पार्टीलाई नयाँ बोतलमा पुरानै रक्सी भन्छन्? नेपालमा कम्युनिस्ट राजनीति छाल जस्तै उठ्ने, भत्किने, फेरि मिल्ने, फेरि फुट्ने, यो 40 वर्षको चक्रमा कहिल्यै ब्रेक लागेन।